ओके, हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा। म तपाईको लागि periodic inventory system of accounting लिएर आएको छु, जसका न्युमेरिकल्सहरू आज म सोल्भ गर्न गइराखेको छु। यसअघि तपाईले पहिलो भिडियोमा पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टमको सामान्य कन्सेप्टहरू हेर्नुभएको थियो। ल त सुरु गरौँ। Periodic inventory system of accounting, यस विधिबाट कसरी निकाल्ने cost of goods sold, COGS पनि भन्छौँ, र कसरी निकाल्ने कस्ट अफ इन्डिङ इन्भेन्ट्री। तपाई विद्यार्थी भाइ बहिनीहरूलाई याद छ, पहिला पनि बताएको थिएँ कि पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट चारवटा मेथड प्रयोग गरेर हामी यो निकाल्छौँ। एउटा छ सिम्पल एभरेज मेथड, अर्को छ वेटेड एभरेज मेथड, तेस्रोमा छ फिफो मेथड, चौथोमा छ लिफो मेथड्स। अब एउटा एउटा मेथड गरेर म तपाईलाई यो सिकाउँछु। ल अब सुरु गरौँ। अब सिम्पल एभरेज मेथडबाट कसरी हामीले कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने, यसको लागि म एउटा क्वेसन लिँदैछु। यसको लागि मैले अस्मिता पब्लिकेसनकै एउटा क्वेसन यहाँ लिइरहेको छु। तपाईहरू हेर्नुहोला, यो बुक नभए पनि केही फरक पर्दैन, तपाई कन्सेप्ट बुझ्नु पर्ने हुन्छ, चाहे जुनसुकै प्रकाशनको किताब किन नहोस्। अब यहाँ छ the accounting records of Pravesh manufacturing concern shows the following data of 2021। Beginning inventory अर्थात् जनवरी 1 मा 4000 युनिट छ 2 रुपियाँको रेटले। पहिलादेखि हामीसँग स्टकमा कति युनिट छ त 4000 युनिट छ। त्यसपछि हामी पर्चेज गरेका छौँ 8000 युनिट्स फेब्रुअरीमा, 6000 युनिट्स मार्चमा, कति भयो 14,000 युनिट्स भयो। त्यसपछि हामी सेल गरेका छ 7000 युनिट्स 7मा, 8000 युनिट्स 25मा। अनि तपाईको यो यस्तो इन्फर्मेसन दिएको छ र रिक्वायर्डमा के भनेको छ, the cost of goods available for sale, यो cost of goods available for sale पनि निकाल्नु छ, कोस्ट अफ गुड्स सोल्ड निकाल्नु छ र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु छ। अघिको भिडियोमा पनि तपाईलाई मैले बताएकी थिएँ यो तीनवटा चिज, cost of goods available for sale, cost of goods sold र कस्ट अफ इन्डिङ इन्भेन्ट्री। अब यो क्वेसनलाई एकचोटि मैले ब्रिफिङ गरेँ यहाँ। तपाईको यो क्वेसन नम्बर 2 छ अस्मिता पब्लिकेसनको। हेर्नु न क्वेसन कस्तो छ। जनवरी 1 मा बिगिनिङ इन्भेन्ट्री तपाईको 4000 युनिट छ at the rate of 2 each. मैले क्वेसनलाई नै कपी गरेँ। त्यसपछि तपाईको फेब्रुअरी 12 मा पर्चेज गरेको छ 8000 युनिट्स, रेट दिएको छ यहाँ 5 इच। त्यस्तै तपाईको मार्च 15 मा फेरि पर्चेज गरेको छ 6000 units at the rate of 5 each. Question तपाईको यस्तो मोडलमा पनि दिन सक्छ। त्यसपछि यहाँ सेल्स गरेको छ, यो त पर्चेज भयो यहाँदेखि यहाँसम्म, सेल्स गरेको छ अप्रिल तपाईको 7 मा 7000 युनिट्स सेल्स गरेको छ at the rate of, rate दिएको छैन। त्यस्तै तपाईको अप्रिल होइन जुलाई 25 मा छ, सरी जुलाई 25 मा तपाईको सेल्स दिएको छ 8000 युनिट्स। यति इन्फर्मेसन तपाईको दिएको छ। यो क्वेसन भयो तपाईको, होइन, मैले यहाँ लेखिदिएँ। र तपाईलाई तीन चिज निकाल्नु छ। के के निकाल्नु छ?
निकाल्नु छ cost of goods available for sale, यो क्वेसन भयो। त्यस्तै तपाईको निकाल्नु छ कोस्ट अफ गुड्स सोल्ड र अर्को निकाल्नु छ कोस्ट अफ इन्डिङ इन्भेन्ट्री। यो मैले एउटा क्वेसन किताबबाटै लिएँ। तीन चिज निकाल्नु छ, इन्फर्मेसन यो छ, ठिक छ। अब कसरी निकाल्ने त, अब यसको सोलुसन कसरी गर्ने? अब यो क्वेसन मैले यहाँ कपी गरिसकेको छु, अब यहाँ म बनाउन गइराखेको छु, तपाईँ हेर्नुहोला है। अब यहाँ सोलुसन यसरी हामी लेख्छौँ। सोलुसन सबभन्दा पहिला हामी के लेख्छौँ? ओपनिङ स्टक। के लेख्छौँ? Opening stock. Opening stock हाम्रो कति छ? बिगिनिङ इन्भेन्ट्रीलाई नै हामी ओपनिङ स्टक भन्छौँ। ओपनिङ स्टक छ 4000 2 रुपियाँको दरले, अर्थात् 8000 को मूल्य बराबरको ओपनिङ स्टक छ। र मैले के सिकाएको छु? ओपनिङ स्टकमा पर्चेजहरू जोडिदिने। पर्चेज कति छ? पर्चेज एउटा एकचोटि 8000 युनिट छ, 8000 युनिट 5 रुपियाँको रेटले 40,000। एकचोटि फेरि पर्चेज गरेछ 6000 युनिट्स 5 रुपियाँको दरले 30,000। यति पर्चेज गरेको छ। ध्यान दिनुहोला, ओपनिङ स्टकमा पर्चेज जोडेपछि के बन्दो रहेछ? तब बन्दो रहेछ cost of goods available for sale। कति युनिट छ? 4 8 12 6 18,000 युनिट्स हामीसँग सामान छ बेच्नका लागि र कति मूल्य बराबरको? 40 30 70 78,000। हेर्नुहोला, यसको आन्सर पनि एउटाको आइसक्यो 78,000, किनभने कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ, cost of goods available for sale हामी निकालिसक्यौँ। कसरी निकाल्ने cost of goods available for sale? Opening स्टकमा purchase जोडिदिने हो। त्यसपछि हामी कोस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। कति युनिट बेचिया छ, कति युनिट बेचिया छ हेर्नु त क्वेसनमा, एकचोटि 7000 युनिट, एकचोटि 8000 युनिट, 15,000 युनिट्स बेचिया छ, 15,000 युनिट्स बेचिया छ। तर कति रुपियाँको बेचिया छ त्यो त थाहा छैन हो, त्यसैले यही कुरा हामीलाई निकाल्नु छ। अब त्यसको लागि हामी यहाँ तल वर्किङ नोट भनेर गर्छौँ। के गर्छौँ? Working note. Working note, किनभने कोस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि हामीले सेल्स युनिट इन्टु रेट, कति रुपियाँले बेच्यो त्यो निकाल्नु पर्छ। कति सेल्स युनिट इन्टु रेट, जति युनिट सेल भएछ त्यसको रेट कति छ, त्यसको लागतको रेट, सेल्स रेट होइन, लागतको रेट हैन, लागतको रेट कति पर्यो हो, यही रेट हामी निकाल्छौँ सिम्पल एभरेज मेथडबाट। यो हिसाब यही हो मेन चिज। त यसको लागि रेट कसरी निकाल्ने त? सिम्पल एभरेज रेट निकाल्ने तरिका के हो भने कति रेटको सामान हामीसँग छ, एउटा 2 रुपियाँको रेट छ, एउटा 5 रुपियाँ, एउटा 5 रुपियाँ, त्यो तिनटालाई जोडिदिनुपर्छ। तिनटालाई के गर्नु पर्यो? जोडिदिनु पर्यो। 2 5 प्लस 5 बाई कतिवटा आइटम रेट छ, 1 2 3, 3ले भाग गर्ने, अनि 12 बाई 3 इक्वल टु 4 हो। यो चारवटा रेट 4 रुपियाँ भयो, त्यो सो लागत जुन सामान हामी बेचिरहेछौँ त्यसको लागत भयो 4 रुपियाँ। अनि कति बेचिरहेछौँ? 15,000 unit into 4 equal to कति भयो? 60,000। जुन सामान हामी बेचिरहेछौँ त्यसको लागत यहाँ 60,000 लेख्ने। कुरो बुझ्नुभयो? यो कसरी निस्क्यो 60,000? 15,000 सेल गरेछ अनि त्यसको लागत यहाँ 4 रुपियाँ कसरी निकाल्यो? यो सिम्पल एभरेज मेथडबाट हामी निकाल्यौँ। अब यो घटाइदिने यहाँ, अब घटाएपछि के आउँछ? कोस्ट अफ इन्डिङ इन्भेन्ट्री। त 18,000 को सामान छ अनि 18,000मा 15,000 सेल गरेपछि हामीसँग कति युनिट बाँकी रह्यो? 3,000 युनिट्स बाँकी रह्यो। अनि कति रुपियाँ बराबरको सामान बाँकी रह्यो? 78,000बाट 60,000 घट्यो भने 18,000 रुपियाँ बराबरको सामान बाँकी रह्यो।
यस प्रकार हामीलाई तीन चिज सोधेको थियो। के के सोधेको थियो? Cost of goods available for sale, त यहाँ छ cost of goods available for sale 78,000, यहाँ तपाईँको किताबमा पनि 78,000 एन्सर पायो। अर्को छ तपाईँको के सोधेको छ? कोस्ट अफ गुड्स सोल्ड, त कोस्ट अफ गुड्स सोल्ड यहाँ छ 60,000, यो पनि भयो। र त्यसपछि के सोधेछ? कस्ट अफ इन्डिङ इन्भेन्ट्री, त कस्ट अफ इन्डिङ इन्भेन्ट्री 18,000। यो तीनवटा एन्सर हामीले निकालिसकेपछि 3 नम्बर तपाईँले पाउनुहुनेछ। त यसमा के बुझ्नुभयो? यसमा बुझ्यौँ भने रेट कसरी निकाल्ने, त सिम्पल एभरेज मेथडमा त्यो रेटको खेल हुन्छ। अनि यो रेट कसरी निकाल्ने? यो रेट जुन छ ओपनिङ स्टकमा यहाँ एउटा रेट छ 2 रुपियाँको रेटले, एउटा 5 रुपियाँको रेटले, एउटा 5 रुपियाँको, तिनैलाई जोडेर 3ले भाग गरिदिने, रेट आइहाल्छ। अनि त्यो रेट यो कोस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि काम लाग्छ। यस प्रकार हामी सिम्पल एभरेज मेथडबाट हामी यो निकाल्छौँ। तर यही वेटेड भयो भने के गर्ने? यही यदि वेटेड भयो भने के गर्ने? अब यही क्वेसनलाई हामीले, यही क्वेसन यही छ, यसलाई अब वेटेड एभरेज मेथडबाट कसरी कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने? हेर्नुहोस्, यो पहिलाकै जस्तै छ, कुनै फरक छैन, खालि रेट तपाईँले निकाल्न सक्नुपर्छ। यसमा पनि तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ ओपनिङ स्टक। ओपनिङ स्टक कति छ? अहिले भर्खर बनाएको क्वेसन तपाईँले यहाँ बनाउनु भएको छ, यो यहाँनिर छ नि, यहाँनिर तपाईँले अहिले भर्खर यहाँनिर तपाईँले बनाउनु भयो ओपनिङ स्टक 4000 हो, यो यहाँ पनि लेख्ने opening stock 4000 at the rate of 2 8000 को भयो ओपनिङ स्टक। त्यसपछि पर्चेज छ 8000 5 रुपियाँको दरले 40,000, ठिक छ। त्यस्तै फेरि पर्चेज छ, सेम क्वेसनमा गरिरहेको छौँ, 6000 युनिट 5 रुपियाँको दरले 30,000 को पर्चेज गरेछ। सबैलाई जोडेपछि जसरी यहाँ निस्केछ cost of goods available for sale, यहाँ पनि निस्कन्छ cost of goods available for sale। यसको मतलब भयो 4000 पहिलादेखि थियो, 8000 र 6000 14,000 खरिद गर्यो भनेपछि टोटल 18,000 युनिट्स हामीसँग छ। कति रुपियाँ बराबरको? 78,000 रुपियाँ बराबरको। यो भयो cost of goods available for sale। अब हामी यसबाट के घटाउँछौँ? कोस्ट अफ गुड्स सोल्ड। कति युनिट बेचेको छ त? बेचेको युनिट कति छ यहाँ? 15,000 युनिट, 15,000 युनिट छ, 15,000 युनिट। तर यो 15,000 युनिटको लागत रेट कति त? त्यो रेट अघि निकाल्दाखेरि कति आएको थियो? 4 आएको थियो, त्यो एभरेज थियो, सिम्पल एभरेज थियो हो। त यही रेट यहाँ निकाल्नुपर्छ वर्किङ नोटमा। म सिकाइरहेको छु फेरि वर्किङ नोटमा। सिम्पल कसरी निकाल्नु भएको थियो? सिम्पल रेट कसरी निकाल्नु भएको थियो? सिम्पल एभरेज यसलाई जोड्नु भएको थियो, यो 2, यो 5 र 5लाई 2 + 5 + 5 by 3 equal to 4 आएको थियो। अनि त्यहाँ हामीले 4ले मल्टिप्लाई गरेका थियौँ। तर वेटेडमा कसरी निकाल्ने? Weighted average rate, weighted average rate कसरी निकाल्ने? यसमा के गर्ने? कति रुपियाँ बराबरको स्टकमा गुड्स छ, अर्थात् गुड्स एभाइलेबल फर सेल कति रुपियाँ बराबरको छ, त्यो 78,000 छ। र कति युनिट्स एभाइलेबल छ, कति अमाउन्ट एभाइलेबल छ, कति एमाउन्ट बराबरको एभाइलेबल छ र कति युनिट्स एभाइलेबल छ, त्यो एमाउन्टमा युनिटले भाग गरिदिने। अनि यो भाग गर्नु त तपाईँको यहाँ 78,000 डिभाइड बाई 18,000, 4.33, यो आयो तपाईँको 4.33। पहिला आएको थियो 4, अनि यो 4.33ले यसमा मल्टिप्लाई गरिदिने। यही मेन रेट तपाईँले निकाल्नुपर्ने हुन्छ। अनि यो 4.33मा तपाईँले 15,000ले मल्टिप्लाई गर्नु पर्यो। यो भयो तपाईँको 65,000। कुरो बुझ्नुभयो? यदि यहाँ सिम्पल रेटले मल्टिप्लाई गर्नुभयो भने त्यो सिम्पल एभरेज मेथड भइहाल्छ, र यदि तपाईँको वेटेड एभरेज रेटले मल्टिप्लाई गर्नुभयो भने त्यो वेटेड एभरेज मेथड भइहाल्छ।
अब यो 78,000बाट 65,000 घटाइदिनु भने के आउँछ? Cost of ending inventory. 18,000 unit available छ, 15,000 सेल भयो भने हामीसँग 3,000 युनिट्स एभाइलेबल छ। कति रुपियाँ बराबरको छ त? यो 13,000 बराबरको छ। यसबाट घटाइदिने, 8बाट 5 3, 13,000। यस प्रकार हामीले cost of goods available for sale यसमा 78,000 भयो, cost of goods sold 65,000 भयो र इन्डिङ इन्भेन्ट्री 13,000 भयो। जबकि सिम्पल एभरेजबाट निकाल्दाखेरि के आएछ हेर्नुहोस् त, यसमा 78,000 छ, यसमा पनि 78,000 छ, तर यहाँ 60,000 छ र यहाँ तपाईँको 65,000 छ। थाहा छ किन? किनभने यो 15,000मा कतिले गुणा भएको छ? 4ले गुणा भएको छ। यहाँ कतिले गुणा भएको छ? 4.33ले गुणा भएको छ। किनभने यो एभरेज रेट हो, यो वेटेड एभरेज रेट हो। त्यही भएर यहाँ 78,000बाट 65,000 घट्यो भने 13,000 हुन्छ, यहाँ 78,000बाट 60,000 घट्यो भने 18,000 हुन्छ। रेट निकाल्ने तरिका के छ हेर्नुहोस् है। सिम्पल एभरेज रेट निकाल्ने तरिका के छ? सिम्पलमा के गर्ने, यो रेटलाई जोडेर जतिवटा रेट छ त्यतिले भाग गर्ने हो। तर वेटेडमा के गर्ने हो, यो एमाउन्टमा जति एमाउन्ट हामीसँग एभाइलेबल छ र कति युनिट्स एभाइलेबल छ त्यो एमाउन्टमा युनिटले भाग गर्ने हो, त्यो एमाउन्टमा युनिटले भाग गर्ने हो। ल, अब चाहिँ यो पिरियोडिक इन्भेन्ट्री सिस्टम अफ एकाउन्टिङमा तपाईले लिफो र फिफो मेथडको प्रयोग गरेर कसरी कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने, ठिक छ। तपाईले सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडबाट सिक्नुभयो। अब म अर्को पेपरमा तपाईलाई लिफो र फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री बताउन गइरहेको छु। क्वेसन त्यही रहन्छ, क्वेसनमा हामी कुनै चेन्ज गर्दैनौँ, क्वेसन तपाईको त्यही रहन्छ। क्वेसन तपाईको सबमा लगभग त्यस्तै हुन्छ। ओपनिङ स्टक दिएको हुन्छ, पर्चेज दिएको हुन्छ, दुईवटा दिएको हुन्छ र लास्टमा तपाईको या त इन्डिङ इन्भेन्ट्री दिएको हुन्छ या सेल्स युनिट दिएको हुन्छ। क्वेसनमा प्रायः सेल्स युनिट नै दिएको हुन्छ। अनि सिम्पल एभरेज मेथडमा हामीले सिम्पल रेट निकालेर यो कस्ट अफ गुड्स सोल्ड अहिले भर्खर निकाल्यौँ। त्यस्तै चाहिँ तपाईको वेटेडमा वेटेड एभरेज रेट निकालेर यो रेट वेटेड एभरेज रेट निकालेर हामीले कोस्ट अफ गुड्स सोल्ड निकाल्यौँ। अब यही क्वेसनलाई तपाईको लिफो र फिफो मेथडबाट कसरी गर्ने त? यही क्वेसन सेम सेम क्वेसन। अब यो पेरियोडिक मेथडबाट नै, अब पेरियोडिक सिस्टमबाट नै अब हामीले फिफो मेथड र लिफो मेथडको प्रयोग गरेर कसरी कोस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने। अब हेर्नुहोस् त, कोस्ट अफ गुड्स सोल्ड हामीलाई निकाल्नु छ फिफो मेथडबाट। म एकै ठाउँमा गर्छु ताकि तपाईलाई अस्पष्टता होस् है। अब यो कोस्ट अफ गुड्स सोल्ड कति युनिट बेचेको रहेछ तपाईको? 15,000 युनिट क्वेसनमा दिएको छ, 15,000 युनिट हो। अनि यो कुन मेथड हो? फिफो। फिफोको अर्थ हुन्छ फर्स्ट इन फर्स्ट आउट। जुन गोदाममा या स्टकमा जुन पहिला सामग्री आएको हुन्छ त्यसलाई नै हामीले पहिला आउट गर्ने हो। हाम्रो गोदाममा जुन सामान पहिला आउँछ, हेर्नुहोस् त, पहिला ओपनिङ स्टक छ 4,000 युनिट, त्यसपछि खरिदारी भएछ 8,000, त्यसपछि खरिदारी भएछ 6,000। त पहिला 4,000 आएको छ, त्यसपछि 8,000 आएको छ, त्यसपछि 6,000 आएको छ। अब हामीले 15,000 स्टक, 15,000 युनिट्स हामीले निकाल्नु छ सामग्री यसबाट। हामीसँग एभाइलेबल 18,000 युनिट छ अनि 15,000 निकाल्नु छ। त यो 15,000मा सबभन्दा पहिला कुन निकाल्ने? फिफो मेथडमा फर्स्टवाला निकाल्ने, त्यसपछि पुगेन भने सेकेन्डबाट निकाल्ने, त्यसपछि यसबाट निकाल्ने फिफोमा, जबकि लिफोमा लास्टबाट निकाल्ने हो। अहिले म फिफो गरिरहेको छु, FIFO method first in first out. हामीलाई 15,000 युनिट चाहियो त सुरुको लटमा कति छ? 4,000। त पहिला लिने 4,000 युनिट्स कतिको रेटले छ? 2,000को रेटले छ। 8,000 युनिट भई 8,000 रुपैयाँ भइहाल्यो। त्यसपछि 15,000मा हामी 4,000 लिइसक्यौँ। अब हामीसँग 8,000को लट छ अनि 8,000 पुरै लिन्छौँ यहाँबाट। कतिको रेटले? 5को रेटले 40,000 भयो। 15,000 युनिट चाहियो हामीलाई। सेल्स युनिट कति छ? 15,000। यहाँ हामी सेल्स युनिट कति छ? सेल्स युनिट 15,000 क्वेसनमा छ। 15,000 मध्ये 4,000 आयो, 8,000 आयो, 12,000 आइसक्यो। अब हामीलाई कति चाहियो? 3,000, 3,000। त 3,000 कसबाट लिने हो? यसबाट लिने हो। कुरो बुझिराख्नु भएको छ नि? हो।
यो कतिको रेटले छ? 5को रेटले छ, 15,000। अनि अब यसलाई जोडिदिने, हाम्रो सामान कति सेल भयो त, या कति यसबाट निकालिदियौँ, 8 4 12 3 15,000 निकालिदियौँ, 15,000 युनिट्स। कति रुपियाँ बराबरको? 40 8 48, 5 53 10 63,000। त यो हाम्रो कोस्ट अफ गुड्स सोल्ड भयो। कुरो बुझ्नुभयो? यो कोस्ट अफ गुड्स सोल्ड भयो। अब हामीले यो कोस्ट अफ गुड्स सोल्ड भइसकेपछि इन्डिङ इन्भेन्ट्री कति भयो त? कोस्ट अफ इन्डिङ इन्भेन्ट्री हामीसँग अब लास्टमा कति इन्भेन्ट्री बाँकी रह्यो त? ठिक छ, टोटल हामीसँग 18,000 थियो, 18,000मा 15,000 बेचिसकेपछि त बाँकी 3,000 युनिट नै रहिहाल्यो। कसबाट रहिहाल्यो हेर्नु त माथि, 4,000 यो गइसक्यो, 8,000 पनि गइसक्यो, 8 4 12,000 र यो 6,000 युनिटमध्ये 3,000 गइसक्यो। त 15,000 गइसकेपछि यो 3,000 यसबाट बाँकी रह्यो। कुरो बुझ्नु भएको छ नि? हो, यसबाट बाँकी रह्यो। 3,000 युनिट्स इन्टु रेट कति छ? 5 इक्वल टु रुपिज 15,000। यो तपाईँको कोस्ट अफ इन्डिङ इन्भेन्ट्री। कुरो बुझ्नुभयो नि? हो, म फेरि रिपिट गर्दैछु। 15,000 युनिट चाहिएको छ, अनि 15,000 युनिट चाहिएको छ भने फर्स्ट इन फर्स्ट आउटमा के हुन्छ, जो पहिला स्टक हामीसँग छ, पहिला स्टक 4,000 छ, त त्यसपछि हाम्रो स्टक 8,000 छ, 12,000 पुग्यो, अनि 6,000 मध्ये हामीलाई 3,000 चाहियो, यहाँ हामीले निकालिसकेका छौँ। कुरो बुझ्नु। अब लिफोमा के गर्ने? लिफोमा कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त? सेम प्रोसेस, सरी यो अलिक बाङ्गो भयो, सेम प्रोसेस, तर यो जुन हामीले 15,000 युनिट चाहियो नि, सेल्स युनिट कति छ? सेल्स युनिट 15,000 युनिट छ। त यो 15,000 अब तलबाट निकाल्ने हो। कहाँबाट निकाल्ने हो? तलबाट। त तल कति आउँछ? 6,000। 6,000 युनिट कतिको रेटले? 5को रेटले 30,000 भयो, 30,000। 6,000बाट त अहिले 15,000 चाहियो हामीलाई, 6,000 पुगिसक्यो। अब यो 8,000, 8 6 14,000, 8को यो 5को रेटले छ 40,000। 15,000 मध्ये 6,000 यो लटबाट आयो, फेरि 8,000 यो लटबाट आयो। अब हामीलाई कति लट चाहियो? 1,000 चाहियो, किनभने 6 8 14,000 भइसकेछ, 15,000 चाहियो, 1,000 लट हामी यहाँबाट लिन्छौँ, किनभने यो लिफो मेथड हो। लिफोमा लास्टबाट तलबाट लिने हो, आ फिफोमा माथिबाट। कुरो बुझ्नुभयो नि? हो, तलबाट माथि जाने लिफोमा, लास्ट इन फर्स्ट आउट। अनि यो यसबाट 1,000 लिने हो, कतिको रेटले? 2को रेटले। त यो 2,000 भइहाल्यो। अनि यो कति आयो त? 8 6 14, 15,000 युनिट्स कति रुपियाँ बराबरको? 72,000 रुपियाँ बराबरको। हेर्नुहोस् है, युनिटमा फरक पर्दैन, युनिट त जस्ताको त्यतिकै हुन्छ। हामीले यति युनिट सेल गर्नु छ, यतिकै युनिट सेल हुन्छ, तर लागत फरक पर्छ, किनभने यसमा लागत फिफोको अनुसार छ, यसमा लागत चाहिँ लास्ट इन फर्स्ट आउट लिफोको हिसाबले छ, त्यही भएर एमाउन्ट चाहिँ फरक पर्छ। अब कोस्ट अफ इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने? Cost of ending inventory, cost of ending inventory कसरी निकाल्ने? यसको मतलब के भयो? कति युनिट हामीसँग बाँकी छ र कति मूल्य बराबरको बाँकी छ। त्यो युनिट त 3,000 बाँकी छ, किन? 18,000 टोटल छ हामीसँग, 18,000मा हामीले 15,000 के गर्नु छ? सेल गर्नु छ। त हामीसँग रह्यो कति? 3,000 युनिट्स। तर कति रेटको रह्यो त? हेर्नुहोस् त, यहाँबाट तलबाट बेच्दै जाने हो, 6,000, 8 14,000, 1 15,000। त 3,000 यसबाट छ, कतिको रेटले? 2को रेटले, त्यही हो 6,000 भयो। हेर्नुहोस् त, लिफो मेथडबाट युनिट त त्यहीँ रहन्छ, यो युनिट सेम छ हेर्नुहोस्, तर एमाउन्ट चाहिँ फरक पर्छ। किन फरक पर्छ? रेटको कारणले फरक पर्छ। यस प्रकार मैले तपाईँलाई के के सिकाइदिएँ त? एउटा सिम्पल एभरेज, यहाँनिर सिम्पल एभरेज, यो सिम्पल एभरेजको हिसाबले, यो सिम्पल एभरेजको हिसाबले, त्यसपछि चाहिँ वेटेड एभरेज मेथडको हिसाबले, त्यसपछि तपाईँको फिफो र लिफोको हिसाबले तपाईँ कोस्ट अफ गुड्स सोल्ड र कोस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएको छ कमेन्टमा कि सर किताबको सबै गरिदिनु, सबै सम्भव छैन, तपाईँले अलिकति कन्सेप्ट बुझ्नु पर्यो, मेथड्स बुझ्नु पर्यो र बाँकी सब हिसाब तपाईँ आफै गर्न सक्नुहुन्छ। यस्तै कुनै नबन्ने खालको छ भने तपाईँ फोटो खिचेर मेरो यो वाट्सएपमा पठाउनु होला, म बनाइदिन्छु। अब हेर्नुहोस् त, यहाँ 1 नम्बरमा छ पिरियोडिक इन्भेन्ट्री सिस्टम छ। अब यसमा चाहिँ total cost of goods purchase कति छ त? खालि पर्चेजलाई यसमा यसमा गुणा गरेर जोड्यो भने आउँछ।
त्यसपछि कोस्ट अफ गुड्स एभाइलेबल, यो सबै यसलाई र यसलाई मल्टिप्लाई गरेर टोटल जोडिदियो भने गुड्स एभाइलेबल आइहाल्छ, एकदम सिम्पल छ। त्यस्तै यो 2 नम्बर मैले गरि नै दिएँ, अहिले भर्खर गरेको हिसाब 2 नम्बर नै हो। त्यसपछि 3 नम्बरमा छ तपाईँको यहाँ बिगिनिङ इन्भेन्ट्री छ, पर्चेज छ र यहाँ तपाईँको सेल्स छ। 3 चिज दिन्छ, बिगिनिङ, पर्चेज र सेल्स। जुनसुकै क्वेसन हेर्नुहोस्, जति ठुलो क्वेसन, यो 5 नम्बर क्वेसन हेर्नुहोस् त कति ठुलो छ, तर के छ, बिगिनिङ इन्भेन्ट्री, पर्चेज, सेल्स, त्यही हो, बिगिनिङ इन्भेन्ट्री, पर्चेज र सेल्स। यस सम्बन्धमा मैले गत वर्ष पनि एउटा भिडियो बनाएको छु, त्यसलाई पनि हेर्नुहोला, मोडल क्वेसन मैले सोल्भ गरेको छु। अबको भिडियोमा म पर्पेचुअल मेथडबाट कसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने, कुन मेथडबाट, पर्पेचुअल मेथडबाट, पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट। त्यसैले यदि भिडियोले तपाईँलाई मद्दत गरिरहेछ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, कमेन्ट जरुर गर्नुहोला। तपाईँले जसरी जसरी कमेन्ट गर्नुहुन्छ त्यही हिसाबले हामी भिडियो बनाउँदै जान्छौँ। हस् त, युट्युबबाट एकाउन्ट सिकिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। Good night.